यिनीहरूले सोचेको थिए सामान्य क्या।
सर होइन, हिजो चाहिँ अलिक हिंसा पनि बनाइसकेपछि आज शान्त हुन्छ भन्ने सोचेको थिएँ, झन् उल्टो
यिनीहरूले के सोचेको थिए भने 19 जना मरिसकेपछि अब आउँदैन कहाँ नेपाली।
आउँदैन भन्ने सोर्सीले ल हराम काम लाग्ने। अब आजको केसमा त पुलिसलाई पो
हजुर, चोर सरकारहरूलाई चाहिँ जनताले जितेको रहन्छ। यो ब्याङ्कको हो,
यो भत्काइसकेको थियो हो, ब्याङ्कको होइन, भत्काइसकेको थियो यो,
यो क्याफे र ब्याङ्क छ क्या, यताबाट छेउ छैन।
पुरै भत्काइसकेको थियो।
ए यहाँ क्याफे र ब्याङ्क छ, राष्ट्र ब्याङ्क र क्याफेको हो यो। उता पर मात्रै हो क्या गेट, संसद भवन छिर्ने यताबाट छैन क्या।
किन गएर हेर्ने क्या हो भन्नु न, त्यहाँको नेट पनि मरेको छ र नेटै चले तेरो मोबाइल चले भाइ।
के लाइभ गरे? ओहो, अलिक गर्मीको बेलामा पऱ्यो, जाडो बेला त आयो त मजा आउँदो रहेछ। संसद भवन चाहिँ अब यस्तो भएको छ।
खरानी चाहिँ हुन थाल्यो, डर्दैन क्या यार।
के यो त गोली प्रुफ, बम प्रुफ मामपाकाहरूको
खरानी नै हुन। नेपाल सरकारले ब्यारिकेड लगाइसकेपछि
हात ठाडो सबैले पारेको छ। संसद भवन दन्कियो। अब चोरहरूको पत्ता साफ भएको अवस्था छ। नयाँ पुस्ताले केही गर्छ कि भन्ने आश छ।
अस्ति कता
मुर्दाबाद मुर्दाबाद।
सिंहदरबार हिँड्न ऊ छैन।
हिजो त्यहाँ खोइ। मुर्दाबाद मुर्दाबाद।
खोइ पार्टी खोइ,
कहाँ पुग्यो कहाँ पुग्यो। अब जाउँ सिंहदरबार जाउँ न,
सिंहदरबार के जानु गयो आएको
फेरि जाने हो। अब त्यहाँ यस्तो भइसकेको थिएन नि त, यस्तो भइसकेपछि गएर आउनु बाइक साइक कति लफडा गर्ने भयो नि। अब आखिरमा समर्पणै आत्मसमर्पणै सेनाले गरिसकेपछि त त्यो चोरहरूलाई पनि छोडिदिनु पर्ने हो क्या। त्यो त्यसो गरेर मारे मार भनेर
हो नि,
छोड्दा रहन्छन्। अब आर्मीले लु जेसुकै गर हामी हार्यौँ भनेर यसो साइड लगाइदियो भने त सकिगयो,
घर घरमा गएर बस्दिँदा भइहाल्थ्यो नि।
सबै सकिहाल्यो नि एकैछिन।
ओए जिल्ला चलिरहेको छ, सर्वोच्च नचले पनि जिल्ला चलेको छ। सर्वोच्च भन्दा नि अदालत त होइन, न्यायाधीशलाई चाहिँ जलाउनु पर्ने हो।
अब यसलाई कन्ट्रोल गर्ने चाहिँ कसले त?
आफै कन्ट्रोल हुन्छ। के पड्क्यो? जनताको पावर देखियो है, पब्लिक पावर।
पब्लिकको अगाडि केही लाग्दैन भनेको जाउँ।
जिल्ला अदालत हो, पुनरावेदन यता छ होइन। जाउँ जाउँ जाउँ। कहाँ रहेछ हौ भात खाने ठाउँ?
यो गणेश मन्दिरलाई किन त
यहाँ त हुन्थेन हौ गर्नु।
गर्नु हुँदैन थियो। पनि यसरी त मान्छे छिराएको छैन, यहाँ कोही पनि छिराएको। उनीहरूलाई पनि कति डर लागिरह होला यार बिचरा। ए आगो लागिसक्यो यार, यहाँ त नला हुन्थ्यो यार, राजाले बनाएको ठाउँ।
यहाँ चाहिँ लाउनु हुन्थेन आगो चाहिँ, इतिहास बोकेको थियो। के हामी अब यहाँ देश बनाउने मिटिङ गर्ने हो त?
ए यहाँ त दमकलले निभाइरह।
चोर नेताहरू यस्तोमा बस्थे।
यो त राज्यकरण भयो
यो चाहिँ सिंहदरबार, सिंहदरबार अब कब्जा भइसकेको छ।
होइन, त्यो कुट्नलाई पुगिसकेपछि मार्नु पर्थ्यो नि त यार। मलाई पो यहाँ पुरा
गोली चलायो नि त पुलिसले, गोली चलायो।
आगो। होइन, उहाँ कुट्नलाई पुगिसकेको मान्छेलाई त मारिदिएको भएदेखि त कि मलाई बुढाबुढीलाई त कति बेर जस्तो लाग्छ र मार्नलाई पनि, मजाले घाँटी उठेर मारिदियो भएदेखि त सकिहाल्यो त्यो।
सिंहदरबार आगो लागेको छ। यहाँ चाहिँ अहिले युवाहरू चाहिँ सबै सिंहदरबार छिरिसकेको अवस्था छ र आगो लागिसकेको बिहानदेखि कब्जा भएको छ। नेपालको सबैभन्दा खतम भने प्रहरी हो। प्रहरीले अहिले पनि यहाँ आँसु ग्यास छोडेर, अझै पनि आँसु ग्यास छोडेर गर्दाखेरि पनि भयो, उहाँ पनि आगो लागिरहेको छ। बगीखानामा पनि, नत्र बगीखाना छुएको थिएन कसैले।
यो
सिंहदरबार चुरचुर भएको छ।
बाँकी पनि
यस्तो अवस्था छ सबैतिर, जताततै अन्धकार, कुहिरी मण्डल। ओ यो गाडी रोक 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 रोक, ओ त्यसलाई रोक रोक। त्यो कुन चाहिँ हो त्यो? होइन होइन, त्यो गाडीमा जान्छ, त्यसलाई पो हान्नु पर्ने त।